साथीहरू, welcome to back my YouTube channel. आज भने म चाहिँ यहाँ धनियाँ, सुकेको धनियाँ है, यो चाहिँ ओइले छ हैन, अस्ति ल्याएको धनियाँ केलाउँदैछु। केलाउँदा केलाउँदै तपाईहरुलाई welcome गर्दैछु। मेरो च्यानलमा आउनुहोस् अनि भिजिट गर्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् अनि लाइक पनि गर्नुहोस् अनि हेरेर मजा पनि लिनुहोस्। त खासै मजा हुने खालको भिडियो त छैन तैपनि है साथीहरू। अनि आज चाहिँ पुस 15 गते गुरुङहरूको लोछार रहेछ। मलाई पनि घरको भान्जीले चाहिँ आउनु न भनेर भन्नुभएको छ। अनि ड्रेस के लाउने हैन, अब राईको ड्रेस लाएर गुरुङको समूहमा त जान मिलेन हैन, त्यही भएर सोचिरहेछु के लगाउने भनेर। अनि यहाँ अलिकति छोरीले थुक्पा बनाएको रहेछ, छोरीले पनि भात नखाए, म चाहिँ भर्खर थेरापी गएर आएको अनि खाना खाएको रहेनछ। अनि छोरीलाई पनि यसो खुवाएर जाउँ भनेर सुप बनाइसकेको छ हैन। अब मैले चाहिँ धनियाँ केलाएँ, यसलाई धोएर अनि काटेर अनि त्यसपछि सुपमा लगाएर अनि थुक्पा खाने। अनि त्यसपछि म चाहिँ उता भान्जीहरूको लोछारमा जान आँटेको छु साथीहरू। बिहानैदेखि रमाइलो त बिहानैदेखि हुने हो, तर अब हैन म चाहिँ छोरीलाई खुवाइराखेर जानु पर्यो। म चाहिँ अलिकति झोल मात्रै पिएर जान्छु, भरे आएर खान्छु। उता ढिलो हुन्छ नि त, पर्खिरहेछ माइजू कतिखेर आउँछ भनेर। अनि म चाहिँ के ड्रेस लाउने होला है, गुरुङहरूको त के लाउँछ, लुङ्गी लाउँछ नि उनीहरूको ड्रेस, तर म चाहिँ सिम्पल लुङ्गी लगाउने विचार गरेको छु। अब कस्तो लुङ्गी कस्तो लगाएर चाहिँ जान्छु होला भनेर चाहिँ भरे लगाएपछि थाहा हुन्छ साथीहरू होइन, कस्तो लगाउँछु भनेर। ल अब हेर्दै गर्नु होला है त। नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है। मेरो सुप पनि पाक्यो, सुप उम्रिँदैछ। यो सुप उमालेर चाहिँ म चाहिँ छोरीलाई खुवाएर जान्छु। उसले धनियाँ त मन पराउँदैन, अलिअलि यसो गन्ध मात्रै लगाइदिन्छु उसलाई चाहिँ, अलिअलि मात्रै। अनि भरे म चाहिँ लगाएर खान्छु, यति मात्रै लगाएर चलाइदिन्छु उसलाई, भरे आएर खान्छु म चाहिँ साथीहरू। ल
रित भातै बिना आँखाको चालमा नौ डाँडा काटेर।
साथीहरू, मैले चाहिँ यो ड्रेस लगाएँ, मलाई कस्तो देखिएको छ, राम्रो देखियो होला है होइन। ए बुढी मान्छे जाडो छ नि त, एकदम शीतलहर चलिरहेछ, त्यही भएर म चाहिँ अब यत्तिकै जान आँटेको ल साथीहरू। म बाटोमा निस्किसकेँ, रोडमा जाँदैछु हिँड्दै हिँड्दै। अनि त्यहाँ पर पुगेपछि चाहिँ दिप जस्तो देख्दैछु, खै को हो, दिप हो भने त त्यसको स्कुटरमा चढेर चाहिँ म जान्छु साथीहरू। म चाहिँ अहिले निस्किसकेँ होइन, यसले मलाई लाने भयो। म चाहिँ पुगिसकेँ। अनि त्यहाँदेखि भान्जीले पर्खिरहेको रहेछ। अनि यहाँ चाहिँ सेलरोटी, खिर अनि आलु बनाएको रहेछ। आलुदम पनि कस्तो क्या, पहिला आलुलाई बोइल गर्ने, अनि त्यस पछाडि बोइल गरिसकेपछि चाहिँ त्यसमा छोप लगाउने क्या, अचार मोले जस्तो। यस्तो मिठो बनाएको, यस्तो मिठो बनाएको है। हामी पनि बनाउँछौँ आलुदम, तर हाम्रो त के हो र, यो त साह्रै मिठो भयो होइन। म पनि अब हाम्रोमा चाहिँ पछि यस्तै तरिकाको बनाएर चाहिँ लाने विचार गरेँ मैले। अनि त्यसपछि हामी चाहिँ माथि हेर्नु जाँदैछौँ, माथि के भन्छ गुम्बा मन्दिरमा, तर खै अब जाँदैछौँ। अनि माथि एकदम चिसो शीतलहर झप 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 परिरहेछ नि त आज र हिजो त घामै देखिएन। घाम नदेखेपछि त्यसै पनि जाडो हुने भइहाल्यो। तलतिर मान्छेहरू बसिरहेको छ। अनि हामी चाहिँ गयौँ होइन, भरे त छैन रहेछ, मन्दिर त बन्द गरेको रहेछ। अनि फेरि हामी फर्केर झऱ्यौँ, मन्दिर नपसिकन हामी झऱ्यौँ। अब तल चाहिँ नाचहरू हुँदैछ, अगाडिको नाचहरू चाहिँ हामीले हेर्न पाएन। अब यतिखेरको नाच चाहिँ हेर्न पाइन्छ कि भनेर हामी तल झर्दैछौँ। तर यहाँ चाहिँ भाषण दिँदैछ है, सबैजनाले आफ्नो मन्तव्य राखिरहेको छ, मन्तव्य राख्दैछ। अब यो मन्तव्य चाहिँ के सुन्ने है भन्ने भयो होइन। अनि खासै त्यो आवाज पनि एकदम ख्यार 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 आइरहेको थियो नि त, राम्रो आएको थिएन। अनि हामी चाहिँ फेरि यहाँदेखि उठेर लु जाउँ उता भनेर फेरि निस्केर जानुको लागि सरसल्लाह गरेर अनि त्यहाँदेखि यहाँबाट निस्केर हामी चाहिँ गयौँ। गएपछि फेरि हामी माथि गयौँ। माथि छतमा गएपछि टिकटक बनाउँदो रहेछ प्रज्वल र उसको साथीहरू। अनि यसो तिनीहरूको भिडियो हामीले पनि बनायौँ, अनि हामीले पनि फोटोसोटो खिच्यौँ, भिडियो बनायौँ। अनि त्यसपछि
ह्याप्पी
ह्याप्पी लोछार। ल अनि यहाँ हाम्रो भान्जी, अनि यता बुहारी सन्ध्या, अनि चाहिँ यता आएको छौँ। अनि यो मन्दिरको माथि चाहिँ गजुर यस्तो छ। अनि यहाँ चाहिँ यो लगाएको छ यो डाँडो छैन रहेछ, हाम्रो डाँडो छैन। यहाँ चाहिँ टिकटक बनाउनुलाई तानातान छ साथीहरू। यहाँ चाहिँ तलतिर देखाउनुमा तमु लोछारको चाहिँ यस्तो बनाएको छ। यो चाहिँ गेट हो। अनि गेटदेखि तलसम्म यो लगाएको छ। यो कपडाको के भन्छ भने त्यो चाहिँ मलाई थाहा भएन। अनि यहाँ तल यसरी छ। अघि त कति मान्छे थियो पर छ अहिले चाहिँ।
तोरण।
तोरण यो त भगवान्को नाम पो हुन्छ अरे है।
हजुर, यसमा सबै मन्त्रहरू हुन्छ नि।
त्यही त पढ्नु जानिँदैन होइन।
अनि आफूले घरमा लगायो भने पनि कि यस्तो मन्त्रले गर्दा पनि भूत प्रेत आउनु सक्दैन।
अरे नि आउँदैन अरे। हाम्रो दाजुले तल लगेर राखेर राखी भएन।
यो के बेहुलीले मात्रै लाउनु भनेर लेखेको छ? यो किन होइन नि, यो किन लगाएको त? यो अरूले लाउने किन लगाएको त्यो?
आउँदैन हौ त। देखि चाहिँ हाम्रो घरको छाना देखिँदो रहेछ है। पर मायाको घर चाहिँ देखिने रहेछ यो। त्यहाँदेखि पल्लो चाहिँ छाना दुई धुरे छ नि, त्यो चाहिँ हाम्रो घर यहाँबाट देखिने रहेछ साथीहरू। आज पुरै तुवालो लागेको छ, बेलुकाको साँझ पनि भइसक्यो। अब जाने हामी लोछार सकेर यस्तो। अनि यहाँ चाहिँ खम्बामा बुट्टाहरू पनि बनाएको छ है। चाहिँ ता यस्तो रहेछ।
बाँड्नेमा
थोरै म त अलिकति मात्रै, आधा मात्रै ल,
के हो यो कालो? खाइदिनु न हाम्रो लोसारमा धेरै चिया खानुभयो सेलरोटी।
होइन आधा मात्रै खाइयो नि, मिठो बनाउनु भएको रहेछ।
ल आइदिनु भयो, धन्यवाद।
Welcome.
खाइदिनु भएकोमा धेरै धेरै।
ल चिया बाँड्ने चाहिँ हाम्रो रेखा बहिनी। नमस्ते,
आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Welcome. चिसो चिसो मौसम छ, त्यही भएर यहाँनिर आगो फुकेको रहेछ। अनि मैले पनि यहाँ आगोमा गएर पल्टी पल्टी आगो ताप्ने विचार गरेँ। फेरि यहाँ हाँडीफोड प्रोग्राम हुँदै थियो। अनि हाँडीफोड प्रोग्राम चाहिँ यसो भिडियो बनाएर पनि भनेको एउटा सानो नानीले आएर प्याक्कै फुटाइदियो। यति यो नानीले ट्याङ्ग दिएर फुटाइदियो हाँडी। अनि उसले पुरस्कार पायो। अनि त्यसपछि नानीले है देखिरहनु भएको छ नि आँखा छोपेको, उहाँले चाहिँ ट्याङ्ग फुटाइदियो आएर। अनि त्यसपछि एकछिन यहाँनिर हेऱ्यौँ, रमित हेऱ्यौँ। अनि त्यसपछि उसले फुटाइसकेपछि उसले कार्यक्रम पाउने भयो। यति सानो नानीले ठ्याक्कै फुटाइदियो है साथीहरू। सुर भनेको यस्तो हुन्छ, दिमाग भनेको र लक पनि होला अलिकति। अनि केटाकेटीको दिमाग त्यसै नै कडा हुन्छ होइन। ल साथीहरू नाचेको देखिहाल्नुभयो। अनि त्यसपछि हामी चाहिँ यसरी रमाइलो गऱ्यौँ, नाच्यौँ होइन। आमामा छमछमी नाच्दै पनि कस्तो छ त फेरि खतरा नचाइछ होइन। यसरी नाच्दा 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 गऱ्यौँ हो, कति लगभग झन् आधा घन्टा जस्तो नाच्यौँ, तिन चारवटा चार पाँचवटा गीतमा त नाचेरै बितायौँ। त्यसपछि नाचिसकेपछि अनि त्यसपछि अब के गर्ने, एकछिन बस्यो, एकछिन यताउता गऱ्यो र पनि भएन। अनि त्यसपछि चाहिँ हामी घरतिर आउने सल्लाह गऱ्यौँ। हामी चाहिँ अब लोसारबाट सकेर घर फर्किँदै गरेको है साथीहरू। ल साथीहरू, हामी चाहिँ
कता बेर
केटाकेटीले चाल पाउँछ कहाँ कहाँ के के भन्ने कुरा।
उयो त बाहिर, त्यो बाहिर खान्छ नि त ऊ पनि हो त्यस्तो हो।
त्यही भएर मोटाएर ढुस्सै भयो।
मासु मङ्सहरू खाँदैन अनि त्यो चटपटे सटपटे के के हो त्यस्तो।
त्यसो है। तर मासु नखानेको अनुहार चाहिँ कति राम्रो हुँदो रहेछ हौ।
त कस्तो थियो, डरै लाग्यो।
अहिले त राम्रो भएको छ।
तिमी त बिहानै अनि
भर्खर आएको, त्यो त बिहानै गएर आएको क्या हो।
बिहानै उता अघि आयो।
ए ल साथीहरू, हामी चाहिँ लोसार गएर पनि आएको होइन।
के को झन्डाहरू आँटेछ?
म चाहिँ लुङ्गी भेस्ट स्वेटरमा ठ्याक्कै गुरुङ निसेनी भएर गएको। अहिले फर्केर आउँदैछु। अनि
आइसक्यो यताको मान्छेहरू कतिखेर आयो?
आजलाई यति नै, फेरि अर्को भ्लग लिएर आउनेछु। मेरो आजको भ्लग चाहिँ यति नै। ल साथीहरू, फेरि अर्को भ्लग लिएर आउनेछु। हस्त, बाई बाई, सी you.